नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ साल्पा विकास ब्याङ्क लिमिटेडको नयाँ आइपिओ बारे। यदि तपाईँ सेयर बजारमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो जानकारी तपाईका लागि अत्यन्त उपयोगी हुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेड एक प्रदेश स्तरीय विकास ब्याङ्क हो जुन डी क्लासमा पर्दछ, सोलुखुम्बु र खोटाङ क्षेत्रमा सञ्चालित छ। यो बैंक ग्रामीण फोकस विकास बैंक हो र हालसम्म मध्यम स्तरको ऋण वृद्धि देखाइरहेको छ। आइपिओ पछि बैंकको अनुमानित पुँजी 66 to 70 crore रुपैयाँ पुग्नेछ। बैंकको शाखा नेटवर्क लगभग 10 to 15 शाखा रहेको छ, जसले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउने काम गर्दै आएको छ। बैंकको कुल सेयर सङ्ख्या 17,23,880 रहेको छ र कुल रकम 17.23 करोड रुपैयाँ बराबरको आइपिओ जारी हुनेछ। पहिलो चरणमा विदेशमा रहिरहेकाहरूका लागि विशेष, जहाँ नेपाली नागरिक बाहिर बसेका लगानीकर्ताहरूले आवेदन दिन सक्नेछन्। दोस्रो चरण भने सामान्य जनतालाई लक्षित हुनेछ। यस आइपिओ मार्फत तपाईँ 1000 रुपैयाँको सानो लगानीबाट पनि लगानी गर्न सक्नुहुन्छ र छोटो अवधिमा लाभको अवसर पाउनुहुनेछ। 1000 लगानी गर्नुभयो भने झन्डै 15,000 भन्दा माथि पुग्ने देखिन्छ। अब तपाईँ सोच्न सक्नुहुन्छ किन साल्पा विकास ब्याङ्कमा लगानी गर्ने भनेर। ग्रामीण फोकस बैंक भएकाले नयाँ बजार र ग्राहक बसेको छ। आइपिओ पछि पुँजी वृद्धि र शाखा विस्तारको सम्भावना, मध्यम स्तरको ऋण वृद्धि र स्थिर वित्तीय अवस्था। तर ध्यान दिनुपर्ने कुरा, सेयर बजार सधैँ जोखिमपूर्ण हुन्छ। सधैँ प्रमाणित स्रोत र आफ्नो वित्तीय क्षमता अनुसार मात्र लगानी गर्नुहोस्। त्यसैले साथीहरू, साल्पा विकास ब्याङ्कको आइपिओले सानो लगानीबाट लाभ कमाउने अवसर दिन्छ। विशेष गरेर ग्रामीण क्षेत्रमा लगानीमा रुचि राख्ने लगानीकर्ताहरूका लागि मुख्य अवसर रहेको छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आगामी भिडियोमा हामी थप आइपिओ र सेयर बजार सम्बन्धी जानकारी लिएर आउँदैछौँ। धन्यवाद।